नागरी धजे समष्टिको नागरी फार्म शाखाबाट अन्य पार्टीका 60 जना समर्थक गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। जीटीए बीओए चेयरम्यान अनित थापा, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ, उपाध्यक्ष लाडु घिसिङ, जनसम्पर्क अधिकारी अरुण सिन्जी, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, सञ्जय थुलुङ आदिको हातबाट पार्टीमा सामेल सदस्यहरूले दलीय झण्डा ग्रहण गरे। समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा केन्द्रीय सदस्य सिडी वान्तवाको स्वागत भाषणपछि उपाध्यक्ष अमीर गुरुङले सञ्चालन गरेको कार्यक्रममा केन्द्रीय सदस्य बीबी राई, युवा मोर्चा केन्द्रीय सदस्य सचिन गुरुङ, महकुमा समितिका प्रमोद शर्मा, योगेन प्रधान, अश्विन साङदेन एवं पार्टी तथा सम्पूर्ण भातृ संगठनका पदाधिकारी तथा समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। सामेल हुनेहरूमा रोशन प्रधानले पार्टी नीति र सिद्धान्तलाई आत्मसात गर्दै सामेल भएको बताए भने प्रमुख अतिथि अनित थापाले आफ्नो सम्बोधनमा क्षेत्रको समस्या क्रमगत रूपमा समाधान गर्ने बताए। पार्टीमा सामेल सदस्यहरूलाई स्वागत जनाएको सभालाई आलोक कान्तमणि थुलुङ, सञ्जय थुलुङ, अन्जुल चौहान आदिले सम्बोधन गरे।
बरु त्यो झन्डा समातेर सङ्घर्ष गर्न सिक्नुपर्छ। लागेको स्थितिमा हामीले पनि यो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व गर्दछौँ र यसलाई हाम्रो पनि जिम्मेवारी हो र हामीले यसलाई सम्हाल्नुपर्छ। डिलमा जानु आँटेको हाम्रो जातिलाई बचाउनुपर्छ।
Rajkumar Thapa, Shri S.M. Subba, Shri T.M. Ghising, Shri G.N. Moktan, Shri Ramesh Moktan, Shri Rupen Giri, Shri Umesh Pradhan.
समर्थन कार्यक्रम थियो। त्यसमा हाम्रो भाइ रितेन प्रधान र सुजित उहाँहरूको नेतृत्व, खवासको नेतृत्वमा कति यो नागरी धजिया समष्टिबाट 50 घर है, 52 घर चाहिँ जेएनएमबाट अनि अरू अन्य अन्य पार्टीबाट चाहिँ आज समर्थन जनाउनु भयो उहाँहरूले चाहिँ आज हाम्रो पार्टीमा।
अर्को अरू के फर्दर के के कार्यक्रम भयो?
अब कार्यक्रम छ, समर्थन कार्यक्रमहरू धेरै छ, धेरैवटा जग्गाबाट हामीलाई एप्रोच हुँदैछ। बिस्तारै भन्दै जान्छु, अहिले सबै भन्दा त मिलिहाल्छ नि फेरि कतिवटा कुराहरू।
सुन्नुमा आएको कि यही समष्टिबाट फेरि इन्डाइरेक्ट रूपमा जेएनएलएफ पार्टीबाट नै फेरि समर्थन जनाउने छ कि उद्देश्य?
आउँछ आउँछ आउँदै जान्छ, आउँदैछ, हेर्दै जाउँ। अब भनिहाल्नु भएन अहिले कतिवटा कुरोहरू, तर अब राम्रै छ, सबै कुराहरू बुझ्दैछन् मान्छेले अब बिस्तारै बिस्तारै। त्यो हुँदाखेरि अब हामी भनौँ पार्टीको जुन र सुदृढीकरणपट्टि जाँदैछौँ त्यतापट्टि हामीले ध्यान दिइरहेको छौँ, राम्रै हुँदैछ। र अब जुन प्रकारले हाम्रो विपक्षमा रहेको साथीभाइहरूले पनि हाम्रो जुन एउटा कार्यप्रणाली र कार्यशैलीमा मन पराएर आएको छ, त्यसमा एकदम हामी खुसी छौँ।